नेपालको अहिलेको सबैभन्दा तातो चुनावी मैदान भनेको झापा रहेको छ। यहाँ धेरै प्रतिस्पर्धीहरू भए पनि मुख्य प्रतिस्पर्धी भनेको प्रधानमन्त्रीका उम्मेदवार भनेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह, उहाँहरू दुई बीच नै कडा प्रतिस्पर्धा हुने देखिरहेको छ। र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहनु भएको छ, बालेन लाटो भएर रविले यहाँ पठाएको, उसलाई खाडलमा खसाल्नलाई कहिल्यै पनि माथि उठ्न नसक्ने हेरी त्यहाँ पठाएका हुन्। अब ऊ खाल्टोमा फसिसक्यो, कहिल्यै पनि माथि उठ्न सक्दैन भनेर उहाँले कटाक्ष गरिरहनु भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने हाम्रो 100% जित्छ र हामीले बहुमत पनि ल्याउँछौँ, झापाबाट जित्छौँ, हाम्रो प्रधानमन्त्री बालेन शाह नै हो भनेर उहाँहरूले जिकिर गर्नुभएको छ भने केपी शर्मा ओलीले पनि मेरो 100% जित छ, सुनिश्चित छ र अबको प्रधानमन्त्री म हो र अब बाँकी जीवन देशलाई सुधारेर हामीले पनि जेनजीको चाहना अनुसार देशमा शासन चलाउँछौँ र अब सुध्रिन्छौँ भनेर भनिरहनु भएको छ। र जनताहरूले कसलाई भोट दिनुहुन्छ भन्ने कुरा गर्वमै रहेको छ। केपी शर्मा ओलीको धेरै पटक प्रधानमन्त्री भएर हेरिसक्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन कुमार शाहलाई पनि काठमाडौँको मेयरको रूपमा स्थानीय लेभलमा उहाँको काम गराई जनताहरूले हेरिसक्नु भएको छ। अब भने झापाको चुनावी मैदानमा जित कसको हुने हो भने हेर्न नै बाँकी छ। यहाँको दौडधुप भन्ने साह्रै रोचक नै हुने देखिन्छ र हेर्दा पनि रमाइलो नै छ। भोलि जनताहरूले कसले जितेर देशको मुहार फेर्ने हुन् र को अगाडि आउने हो भन्ने कुरा अब हेर्न नै बाँकी छ र डिसिजन भने सबै जनताको हातमा नै हुनेछ। र उहाँहरूले कसलाई जिताउनुहुन्छ, झापामा कसले झापाली जनताहरूको मन जित्छ। केपी शर्मा ओली पनि धेरै पटक त्यहाँबाट जितेर आउनुभयो र आफ्नो क्षेत्रमा त उहाँले पक्कै पनि राम्रो काम गर्नु नै भएको छ र बालेन शाह भने झापामा गएर केही पनि गर्नुभएको छैन। अब जनताले भोट कसलाई दिनुहुन्छ, अझ पनि केपी शर्मा ओलीलाई नै दिनुपर्छ र यहाँको विकास उहाँले नै गर्नुहुन्छ भनेर मन पराउनुहुन्छ, या हामीलाई नयाँ चाहिन्छ, बालेन्द्र शाह आउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाहलाई दिनुहुन्छ, त्यो भन्ने गर्वमै छ। अब यो प्रतिस्पर्धामा झापाबाट कसले जित्ला त, केपी शर्मा ओली कि बालेन शाह? हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।